धार्मिक ज्ञान युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम दर्शकवृन्दमा म ज्योतिष पण्डित योगेन्द्र राजेश तर्फबाट राधेश्याम, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। धार्मिक ज्ञानको विविध चर्चा परिचर्चा गर्ने क्रममा आज भाद्र कृष्ण एकादशी, जसलाई अजा एकादशी भनिन्छ, त्यो एकादशी कहिले पर्दछ त? 2082 साल भाद्र कृष्ण पक्षको 3 गते मङ्गलबारको दिन, तदनुसार अगस्त 2025 19 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले यो अजा नामको एकादशी व्रत लिनुपर्दछ। आउनुहोस् भक्त सज्जन, यस दिन के कस्ता कर्म गर्नुपर्दछ त? हामीले एकादशी, यसै पनि एकादशीको दिन हामीले अन्न त्याग गर्नुपर्दछ। अन्नलाई वर्जित गरेको छ शास्त्रहरूले। त्यस कारणले गर्दा हाम्रा इन्द्रियहरूलाई अथवा हाम्रा यो जति पनि हाम्रा शरीरका अङ्गहरूलाई कमसेकम 15 दिनमा एक दिन मात्रै भए पनि अन्नलाई त्याग गरेर फलाहार अथवा निराहार अथवा जलपान गरेर, दुध पान गरेर जसरी गर्न सकिन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि एउटा भयो भने अर्कोतर्फ धार्मिक वैदिक दृष्टिकोणले पनि अत्यन्त शुभ मानिन्छ। त्यसकारणले भगवानलाई अत्यन्त आर्तभावद्वारा पुकार गर्ने अनि भगवानलाई भाव देखाउनु पर्दछ। हामीले उसले यति सामग्रीले पूजा गर्यो, उसले यति चिजहरू आज दान गर्यो भनेर भन्ने भन्दा पनि मैले भगवानको निमित्त मन अथवा भावलाई अर्पण गर्न सकेँ कि सकिनँ, त्यसतर्फ ध्यान दिन जरुरी छ। हाम्रो मन चाहिँ चञ्चल भइरहेको छ, मन अन्तै पुगिरहेको छ र भगवानलाई 10 थोक के अरे 84 व्यञ्जन बनाएर हामीले अर्पण गऱ्यौँ, चाहे सुनकै थालीमा सुनकै सिक्री भगवानलाई अर्पण गऱ्यौँ, लाखौँ अरबौँ पैसाहरू पनि अर्पण गऱ्यौँ भने पनि त्यो अर्थ छैन, किनभने भगवान त भावका भोका हे शास्त्रमा वर्णन गरिएको छ प्रष्ट रूपमै। त्यसकारणले यो दिन हामीले के कस्ता कर्म गर्नुपर्दछ त? सर्वप्रथम हामीले नित्य नैमित्तिक कर्महरू बिहान उठेर गर्ने सम्पूर्ण कर्महरू गर्ने, जलाशय तीर्थ त्यो पनि मिल्दैन भने घरमा जस्तो अवस्था छ बाथरुममै भए पनि ओम गङ्गे चैमने चैव भन्दै इत्यादि मन्त्रहरूद्वारा स्नान इत्यादि गर्नुपर्दछ। तत्पश्चात आफ्नो नित्य कर्म पूजा कोठामा गएर दीप कलश गणेशलाई पूजन गर्ने, तत्पश्चात शालग्राम भगवानलाई स्नान गराउने, दुध दही घिउ मह चिनी इत्यादिले स्नान गराएर भगवानलाई त श्रृङ्गार प्यारो छ, त्यसकारणले भगवान विष्णुको लागि भनेको अत्यन्त श्रृङ्गार प्यारो हुने गर्दछ भक्त भागवतहरू। त्यसकारणले भगवानलाई स्नान गराएर तत्पश्चात चन्दन इत्यादि तिल जौ तुलसी पत्र, भगवानलाई एउटा मात्रै तुलसीको पत्र तुलसी दल अर्पण गर्दछ भने पनि हजारौँ गाई दान गरेको फल मिल्दछ भनेर विभिन्न शास्त्रहरूमा धार्मिक पुराणहरूमा इत्यादिमा बताइएको छ। त्यसकारणले यो दिन हामीले तिलको दान, गाईको दान, त्यस पछाडि तुलसी भगवानलाई अर्पण गर्ने, कालो तिल अनि सुवर्ण दान, दिनदुखीको सेवा, गाईको सेवा, ब्राह्मणहरूको सेवा, कन्याहरूलाई भोजन गराउने, अनि त्यस्तै गरेर यो विभिन्न आश्रमहरूमा अथवा जो दिनदुखी जसका परिवार छैनन्, जसका मातापिता छैनन्, त्यस्तालाई अनि वृद्ध वृद्धाहरूको सेवा गऱ्यौँ भने भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। त्यसकारणले यो दिन हामीले भगवान शालग्रामको अत्यन्त भाव भक्तिद्वारा अनि पूजन इत्यादि नाम सङ्कीर्तन गऱ्यौँ अनि सायंकालमा अथवा बेलुकाको समयमा भगवानका आरती इत्यादि गरेर नाम सङ्कीर्तन गऱ्यौँ र द्वादशीको दिन, भोलिपल्ट द्वादशीको दिन हामीले आफ्नो नित्य कर्महरू सकेर अनि कन्यालाई ब्राह्मणलाई भोजन गराएर गाईको सेवा गरेर तत्पश्चात भोजन गऱ्यौँ भने हाम्रो व्रत पूर्ण रूपमा फलीभूत हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेको प्रसङ्ग हजुरलाई मैले यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला, ताकि हजुरले दिएका कमेन्टले हामीलाई भोलि थप भिडियोहरू बनाउनको निमित्त थप ऊर्जा मिल्नेछ। जय श्री राधे, हरिशरणम, ओम नमः शिवाय।